आज असार 15 अर्थात् धान दिवस। वर्ष दिनको लागि धान रोप्न मेहनत गर्ने महिना, मानो रोपेर मुरी उब्जाउने महिना मानिने असारको मध्य दिन आज 20औं राष्ट्रिय धान दिवस जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ मनाइएको छ। सरकारी तवरबाट यस दिनलाई राष्ट्रिय धान दिवसको रूपमा मनाइने गरिन्छ। असार 15 गते राष्ट्रिय धान दिवस मनाउन थालिएको धेरै वर्ष भयो, तर कृषि प्रधान देशमा कृषि उत्पादन निरन्तर घटेको छ। जे होस्, असार 15 किसानसँग जोडिएको दिन हो, एक पर्व हो, तर हिजो आज यो दिनलाई किसानले भन्दा गैर किसानले फेसनको रूपमा मनाउने गरेको पाइन्छन्। वास्तविक किसान जसलाई धान रोप्नका लागि सिँचाइ र मलको जोहो गर्नेबाट फुर्सद छैन। आकाशे पानीको भरमा खेती गर्नुपर्ने अवस्था अहिले पनि देशका अधिकांश किसानको साझा समस्या हो, किनकि धेरै ठाउँमा अहिले पनि सिँचाइको उचित बन्दोबस्त छैन। सरकारले दुई दशक अगाडि 2061 देखि सरकारी निर्णय पश्चात नियमित रूपमा हरेक वर्ष नारा परिवर्तन गर्दै असार 15 गतेलाई धान दिवस तथा रोपाइँ महोत्सवको रूपमा मनाउँदै आएको छ। धान दिवस मनाउन थालेसँगै धान र यसको मुख्य परिकार भातका बारेमा ह्वात्तै चासो बढेको छ, जसका कारण धान चामलको आयात पनि बढेर गएको छ। हाल नेपालमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय र मातहतका निकाय, राजनीतिक पार्टीका किसान भातृ संगठन र अन्य स्वतन्त्र तथा खेतीपातीमा संलग्न संघ संस्था र संगठन एवं स्थानीय सरकार समेत होडबाजीका साथ धान दिवस मनाउन तल्लीन छन्।
खास गरेर चितवनको केरा खेती विभिन्न ठाउँतिर लागेको छ। उता पूर्वी चितवनमा पनि केरा खेती धेरै छ, यतापट्टि पनि केरा खेतीहरू छ र त्यो केही ठाउँमा चाहिँ, सबै ठाउँमा त अहिले भ्याइँदैन, तर केही ठाउँमा केरा खेती पनि हेरौँ भनेर हामी आएका हौँ। सरकारले योजनाबद्ध ढङ्गले पहल गरेर यस्तोमा प्रेरित प्रोत्साहित गरेर यसरी गर्नुहोस् भन्ने बाटो देखाएर किसानहरूलाई सङ्गठित गरेर यस्तो काम गराउनु पर्थ्यो।
कृषि मन्त्रालयको धान उत्पादनको आँकडा हेर्दा सन्तोष लिने ठाउँ छैन। आर्थिक वर्ष 2078-79 का लागि धानको उत्पादन 60 लाख मेट्रिक टन बढाउने लक्ष्य थियो, तर त्यो उपलब्धि हात लागेन। विगत केही वर्षको आँकडालाई हेर्दा धानको उत्पादन घट्दै गएको छ। यसले विदेशबाट चामल थप आयात गर्नुपर्ने र महँगी पनि थप बढ्ने प्रश्न देखिन्छ। तर चालु आर्थिक वर्षमा नेपालको आयात नै 16% घटेको छ। धान चामलको आयात तुलनात्मक रूपमा धेरैले घट्नुमा देशमा उत्पादन बढेर भने होइन। भारतले धान र चामल निर्यातमा 20% भन्सार महसुल लगाउने निर्णय गरेपछि भारतकै व्यापार नीतिका कारण आयातमा गिरावट आएको हो। सरकारी तथ्याङ्क अनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्षको जेठसम्म 44 करोड 75 लाख किलो कम धान, चामल र कनिका आयात भएको पाइएको छ। आयात परिमाण घटेसँगै धान चामलका लागि विदेशी नै रकम समेत 16 अर्ब 10 करोड 56 लाख 28 हजार रुपैयाँले घटेको छ। चालु आर्थिक वर्षको जेठसम्म नेपालमा 29 अर्ब 19 करोड 18 लाख 98 हजार रुपैयाँको धान, चामल र कनिका नेपाल आयात भएको छ। गत वर्ष यसै अवधिमा 45 अर्ब 29 करोड 75 लाख रुपैयाँ बराबरको 1 अर्ब 8 करोड किलो धान चामल नेपाल भित्रिएको थियो। यो वर्षको जेठ मसान्तसम्म 63 करोड 62 लाख किलो धान चामल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। गत वर्ष जेठसम्म 27 अर्ब 12 करोड रुपैयाँ भन्दा बढीको 49 करोड किलो चामल नेपाल भित्रिएकोमा चालु आर्थिक वर्षको जेठसम्म 12 अर्ब 66 करोड रुपैयाँ बराबरको 18 करोड 58 लाख किलो मात्रै चामल नेपाल भित्रिएको छ। चामलसँगै धानको बिउको आयात पनि घटेको छ। लामो समयपछि नेपालमा धान चामल आयात ठूलो परिणामले घटेको हो।
अहिले आयात पनि सबभन्दा धेरै धान चामलकै भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आयात प्रतिस्थापन गर्नका निम्ति पहिले त आयात प्रतिस्थापनै गर्नु पर्यो, त्यसपछि निर्यात गर्ने हिजोको चाहिँ अवस्थामा पुग्नका निम्ति पनि हामीले त्यहाँबाट नै सम्भावना देखिन्छ। त्यसो भएर धान उत्पादनमा वृद्धि गर्नुपर्छ। अहिले चाहिँ धानको हाम्रो जुन कुल ग्राह्य उत्पादन छ, जिडिपी जे भन्छौँ, त्यसमा धानको चाहिँ योगदान करिब 5% छ टोटलमा चाहिँ, तर जिडिपीमा। तर कृषि क्षेत्रको चाहिँ जुन उत्पादन हुन्छ करिब 23 दशमलव प्लस केही भनौँ, 23 भनौँ, मोटामोटी 24 पनि भन्न सकिन्छ। 23देखि 24% जिडिपीमा कृषि क्षेत्रको योगदान हो। त्यसमा 15% धान हो।
आर्थिक वर्ष 80-81 को बजेट भाषणमा कृषिका थुप्रै विषय समेटिएका छन्। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, उत्पादन साथमा अनुदान हातमा भन्ने नारा लिने, बिउको खरिद, रासायनिक मल, बिमा र यान्त्रिकरणमा दिँदै आएको अनुदान बाहेकका बाँकी सबै प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाउने घोषणा भएको छ। बजेट भाषणमा मल अनुदानमा 30 अर्ब दिने भनिएको छ, तर विगतमा जस्तै यो वर्ष समेत बजेट आश्वासनमै केन्द्रित हुने देखिन्छ। यद्यपि कृषि मन्त्री बेदुराम भुसालले मलको अभाव भयो भनेर राजनीतिक प्रतिशोधका आधारमा विगतका फोटा खिचेर प्रचार गरिएको गुनासो गरे। अहिले पनि सरकारसँग 78,000 मेट्रिक टन मल मौजात रहेको भन्दै उनले मल वितरणमा बदमासी भएकाले छानबिन गरी कारवाही गर्ने चेतावनी समेत दिए।
24वटा डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले जम्मा, मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको थिएँ त्यो दिन जम्मा गरेको तथ्याङ्क हो, 78,000 मेट्रिक टन मल हामीसँग छ। अनि मलको अभाव भयो भनेर गुनासो गर्ने ठाउँ हो र? वितरणमा कहीँ कहीँ बदमासी भएको छ। वितरणमा बदमासी भएको ठाउँमा समातौँ भनेर मैले अनुरोध गरेको छु। मन्त्रालयमा गुनासो केन्द्र पनि स्थापना गरिएको छ, त्यहाँ सिधै फोन गर्न सक्ने व्यवस्था गरिएको छ, इमेल मार्फत सूचना गर्न सक्ने व्यवस्था गरिएको छ। त्यो ठाउँमा जहाँ जहाँबाट सूचना आएको छ त्यहाँ त्यहाँ हामीले चाहिँ तुरुन्तै कारवाही पनि सुरु गरिसकेका छौँ।
कुनै समय थियो असार 15 भनेपछि किसानमा एउटा नयाँ ऊर्जा प्राप्त हुन्थ्यो। विशेष गरी असार लागेपछि एक महिनासम्म हिलो माटोमा उत्सव मनाउने गरिन्थ्यो। खेतका आली आलीमा असारे गीतको लयमा माहौल अर्कै हुन्थ्यो। तर सरकारले हरेक वर्ष मनाउने यस्ता नाराले पछिल्लो समय भने किसानलाई आशा होइन निराशा मात्र थपेको छ। ABC reporter Pushpa Paudel, Kathmandu.